ल अब चाहिँ निस्केको म हो, हल्का यस्तो गरेर कतारमा सुरु गरेर यस्तो खालको ल्यान्ड हुन्छ। यहाँबाट चाहिँ यस्तो उडेर उता चाहिँ यस्तो खालको ल्यान्ड हुन्छ हो। अब राम्रो छ, बाई बाई।
गरे के को पानी गरे यहीँ माथि गरे ऊ भन्छ तर के गरेको?
पानी हालेको
कहाँ जान आँटेको अब?
भाँडाकुटी खेल्नु
जानु यत्रो लगेर बोकेर जाँदैछ आज हाम्रो सर। कहाँ जानु आँटेको भन न, कहाँ जानु आँटेको?
परदेश काम गर्नु।
परदेश जानु आँटेको? कहिले आउने अब?
ए सिमन त आएन रहेछ त
कहिले आउने अब?
एक साल बाद।
सिम किन आएन? फोन तिमीले भन्यौ?
कुन सिमन?
हेलो गाइस, आज त जाँदैछ नि। के भयो? हेलो गाइस, आज चाहिँ ऊ जाँदैछ यहाँनिर। अब हामी छोड्नु गएको यता हेर।
Bye bye.
By by.
गएर आऊ ल।
कस्तो फिल हुँदैछ त?
ल
तपाईँ नजानु हुने?
जानु किन भाग्नु सुन्छ एकपल्ट भन्नु।
कहिले पुग्नु भइसक्यो होला नि यहाँनिर बसेर बसिरहेको छ भन न छिटो छिटो।
गरम भयो, खोइ सिमन बहिनीलाई पर्खेको आउँदैन।
कि तिम्रोमा चाहिँ कि पुरा जाडो छ कि के हो? तिम्रोमा चाहिँ पुरा जाडो बरफ झर्दैछ कि के हो? यहाँभन्दा गरम छ। अब हामी चाहिँ यहाँ एयरपोर्ट जाँदैछौँ, बागडोग्रा एयरपोर्ट छोड्नु। र आजको नजारा हेर्नुहोस् होला कस्तो मजाको छ है। यहाँनिर हाम्रो सिमु बहिनी आउँदैछ हेर्नुहोस् होला है, लठाक गर्दै त्यही रोपेको हेर न।
अब मेरो फ्लाइट मिस भयो भने चाहिँ, मेरो फ्लाइट मिस भयो भने चाहिँ नि तिमीले टिकट काटिदिन्छौ फेरि।
उसलाई खान्छौ।
चाहिँ हामी होइन, म जाँदैछु कामको लागि निस्केको हो। अनि अब माइक किन्नु पर्नेछ, अब यो बाहिरको ब्याकग्राउन्ड साउन्डहरूलाई सबैलाई हटाउनु पर्ने। Bye bye.
र अब चाहिँ हामी चाहिँ अहिले यहाँनिर भन्नुपर्दा चाहिँ नक्सल आइसक्यौँ होइन। र अब चाहिँ यहाँनिर हाइवेबाट जाँदैछौँ हामी चाहिँ। कस्तो मजाको भइरहेछ हेर्नुहोस् होला, यहाँनिर चाहिँ दामी देख्दैछ है हेर्नुहोस् न। तर आज फेरि पुरा गरम घाम लागेको थियो हो। कस्तो छ आजको नजारा चाहिँ हेर्नुहोस् होला, आकाशहरू कस्तो मजाको देखिरहेछ।
अहिले चाहिँ हामी अब कहाँ आइपुग्यो? देउमुनि पार भयो। भर्खर भर्खर यस्तो भइसक्यो होला, सबै कपाल निस्केर आँखा दुख्छ।
हावा आएर के भन्छ, आँखामै बसेर हो। अन्त आँखा झर्दैछ, निन्द्रा पो लाग्यो।
के चस्मा लाग्यो?
पुरै ब्यागमै हाल्नु, त्यहाँ हाल्नु पर्छ।
हामी चाहिँ अब यहाँनिर अप्पर बागडोग्रा आइसक्यौँ होइन। यहाँनिर हामी चाहिँ यहाँ बिहारमा आइसक्यौँ गाइस। मान्छे अब मान्छेको मान्छे आइपुग्न आँट्यो अब 48 मिनटै घरबाट निस्किनुको लागि, 48 मिनटै घरबाट निस्किनुको लागि।
कस्तो लाग्दैछ अब हाम्रो दादा जाँदा कस्तो लाग्दैछ?
निन्द्रा पो लाग्छ,
के हुँदैछ अरे दादा?
निन्द्रा पो लाग्दैछ।
तपाईँलाई चाहिँ अन्नालाई चाहिँ गाइस यहाँ रुन आँट्नु भइसक्यो, आँखाभरि आँसु। अहिले एकछिन हेर्नु गाइस, म तपाईँहरूलाई देखाउँछु ल। रुँदै रुँदै घर फर्केको
भित्र जस्तो पुग्छु, भित्र च्यादर छ, च्यादरमा चाहिँ सुत्दिन्छु।
त्यो भइदियो अरे दादा।
तिमीलाई हो ल्याङ भइरहेको जिम गर्नु।
अल्छी लाग्छ यस्तो यस्तो गिरिङ गिरिङ हेरिन्छ फेरि। अब चाहिँ हामी यहाँ एयरपोर्ट आइपुग्यौँ, बागडोग्रा एयरपोर्ट। दादाको आउटफिट ए दादाले लाउनु भएको त राम्रो देखेछ है।
लगाउनु मान्थेन नि सरले नि।
अहिले फेरि भित्र गएर खोलिदिला। दादाको लगेज
तिम्रो फोटो खिच्दैन होइन? बाई बाई भन।
पक्रिनु त नाना, यहाँतिर पक्रिनु। बाई गाइस, हामी दाजु जानुहुँदैछ आज।
अब बाई, मलाई पनि तपाईँलाई अब फेरि जाँदैछ होइन बाहिर, अब फेरि एक साल बादमा मात्रै अब मलाई छोडेर गयो।
बाई। हाम्रो नानालाई छोडेर जानुभयो अरे दादा चाहिँ।
भित्र चाहिँ टोटो लाँदैछौँ हिँड्दै हिँड्दै जाँदैछु यहाँबाट चाहिँ गलियो गर्मीमा।
गएको अब हामी
यहाँनिर चाहिँ बाबा र पासाङ हुँदैछ हो।
फाइनली हामी चाहिँ एयरपोर्ट आइसक्यौँ।
भित्र
नम्बर देख्नु म बाटो
यो चाहिँ हो हाम्रो बागडोग्राको एयरपोर्ट।
गरममा
बाई दादा, have a safe journey.
अब लाइन यहाँ छ, भित्र पनि लाग्नुपर्छ लाइन। त्यहाँ चाहिँ भित्र आराम
होइन, हाम्रो दिक्कुले चाहिँ फेरि सबैलाई चिन्नुहुन्छ उ यहाँ। रुन आँटिसक्यो यहाँ मान्छेहरू चाहिँ गाइस। आँखा जानु मन लाग्दैछ दादा, जानु मन लाग्दैछ?
मन त लागेको छैन, तर के गर्नु, जानु त पर्यो।
पर्यो।
ल बाई बाई।
हुन्छ बाई, सेफ जर्नी। जानु जानु, भित्र पुरा लाइन लाग्नु। रुवा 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 रुवा।
हुन्छ।
बाई। आँखा न के भयो अरे? रुनु भइसक्यो नाना, गर्नुभएको हामीलाई दादाले खेदाएको खेदाएको हुनुहुन्छ, चौकी जाऊ भन्नुहुँदैछ।
जानुभयो
नरुनु नरुनु नाना, आइहाल्नुहुन्छ आइहाल्नुहुन्छ दादा, एक वर्ष बाद आइहाल्नुहुन्छ।
एक वर्ष आम्बो।
जाउँ हामी पनि ल, ट्रलीभित्र पसेर अट्छु होला भन्नुहुन्छ दादा चाहिँ। हेरिराख्नु भएको रहेछ हेर्नु न। यहाँ चाहिँ दादाको चेकिङ हुँदैछ। बाई खै भाइ जानुभयो दादा चाहिँ। अब 1 इयर बाद मात्रै हाम्रो दादालाई चाहिँ भ्लगमा हेर्नु पाउनुहुन्छ है।
पासाङ पनि गयो अनि अब हामी पनि घर फर्किँदैछौँ। गयो छोडेर।
नानालाई छोडेर जानुभयो दादा।
आयो गरम भयो बाफ्रे, कस्तो घाम लागेको छ आज फेरि।
पुग्नुपर्छ अब।
नजारा हेर्नु होला आज चाहिँ घाम लागेर फेरि मजाको देख्दैछु।
अब हामी घरको अगाडि कपाल कस्तो डेन्जर हो, झन् कपाल टुट्छ भनेर यसरी बाँधेको। यो चाहिँ हाम्रो ल्याम्बोर्गिनी हो।
हामी चाहिँ अब यहाँ पार्टी आइसक्यौँ है गाइस। चाहिँ हामी घर पुग्न